कुनै ठाउँमा कुनै न कुनै पाराले अवश्य छोएको छ। र आज बिसप स्वर्गीय बिसप स्टिभन लेप्चाको नाममा म तपाईँहरू सबैलाई, अनि फादर एलेक्जेन्डर गुरुङ, यो इन्टरफेथ प्रेयर सर्भिसमा म स्वागत जनाउँदछु। अनि अग्रिमैबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदछु। आज विक डे हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो बहुमूल्य समय निकालेर हामी सबै एक भएर उहाँको आत्मा शान्तिको निम्ति दार्जिलिङ डायोसिसको नाममा भएको छौँ। सबैलाई जिसुको लागि धन्यवाद। Thank you very much for coming. हाम्रो अर्गनाइजेसन पनि हुनुहुन्छ लरेटोको रिप्रेजेन्टेटिभ। हाम्रो राजीव हाम्रो लामाज्यू representative. Thank you very much for coming. Pastor Ben. Normal पनि देखेँ, त्यसले नर्मल जेलेसको हाम्रो normal. You can change this, you can just change the.
आदरणीय मेरा प्यारा पास्टरगण, I'm very happy to see Pastor Reverend Father Rupert. हाम्रो बिसप रोशनज्यूले आउन नसकेकोमा खेद प्रकट गर्दै, तर उहाँले एउटा चिठी पठाउनु भएको छ। पोपसँगको भेट भएको त्यो सम्झनामा उहाँले आफ्नै चर्चमा अति आदरपूर्वक श्रद्धाञ्जली दिए पश्चात उहाँहरू आज व्यस्तता भएको हुनाले आउनु नसक्नेमा खेद प्रकट गर्नुभयो। यद्यपि प्राय प्राय सबै पास्टरले पनि आफ्नो आफ्नो जग्गामा प्रार्थना गरिसक्नु भएको र पनि यहाँ आज जतिजना उपस्थित हुनुभयो उहाँहरूलाई स्वागत जनाउँदै हाम्रो आदरणीय प्रिय प्रिय रेभरेन्ड लामाज्यूहरूलाई स्वागत जनाउँदछु। हामी सधैँ यसरी विभिन्न समयमा भेट गर्ने चलन थियो। आज धेरै दिन बादमा यसरी यहाँ भेट भएको छ। मलाई तपाईँहरूलाई देख्दा अति खुसी लागिरहेको छ। अनि आदरणीय मौलाना साहेबगणहरू अनि साई मण्डलीका गुरुजन अनि सम्पूर्ण भक्तजन सबैलाई स्वागत जनाउँदछु। अनि विभिन्न पाठशालाबाट आउनुभएका अति प्रिय गुरुजन, सिस्टर, हेडमास्टर, हेडमिस्ट्रेस अनि यहाँ छात्रवृन्द पनि देख्दैछु, उहाँलाई पनि स्वागत जनाउँदछु। अनि हाम्रो माझमा विभिन्न फादर्सहरू छन्, सिस्टरहरू छन्, उहाँलाई पनि स्वागत जनाउँदछु। यो शोकको घडीमा कसरी के मिलाउनु पर्ने अलिक सपना जस्तो हुन जाँदो रहेछ र पनि यसो सोचेर ल्याउँदा हुन त हामीले उहाँको निधनकै दिनको बेलुकी भारतवर्षको CCBI Catholic bishops कन्फरेन्सको सभापति प्रेसिडेन्ट कार्डिनल फिलिप नेरी, उहाँ गोवाको आर्चबिशप पनि हुनुहुन्छ, उहाँद्वारा विश्वभरि छरिएर बसेका क्याथोलिक समुदायको धर्मगुरु पोप फ्रान्सिसको 88 वर्षको उमेरमा आफ्नै निजी घर सान्ता मार्ता भ्याटिकन रोममा 21 तारिक बिहान 7:35 उहाँको रोम टाइममा निधन भएको घोषणा गरिएको थियो। त्यो घोषणाको साथसाथमा उहाँले विश्वभर बसेका सबै क्याथोलिकहरूले 7 दिन 9 दिनसम्म शोक संवेदना र प्रार्थनाको समयहरू बिताउनेछौँ भनेर त्यो हुकुम दिएको हुँदा हामी पनि हाम्रो डायसिस दार्जिलिङ, कालिम्पोङ, सिक्किम, भुटानमा हरेक गिर्जाघरहरूमा यसरी उहाँको तस्बिरलाई राखेर प्रार्थनामय वातावरणमा समय बिताइरहेका छौँ। विशेष बिहान यहाँ मिसा हुन्छ अनि त्यसपछि मिसाको साथसाथमा धेरै जग्गा लगातार प्रार्थना पनि भइरहेको छ। यस्तो पवित्र समयमा हामी यहाँ दुई चारजना फादरसँग सल्लाह गर्दा हामी किन यो पवित्र समय अरूसँग पनि साझा नगरौँ भन्ने त्यो विषय निस्किँदाखेरि हामी केवल एक दिन अगाडि मात्रै स्वर्गद्वारमा पनि प्रार्थना सभा आयोजन गर्ने निधो भयो र आयोजक समितिमा यसै क्याथेड्रल प्यारिसका प्रोभिकार रेभरेन्ड फादर फ्रेडरिक लेप्चाज्यू, यहाँका लोरेटोका सिस्टर, यहाँका पल्लीवासी प्यारिस काउन्सिल मेम्बर्सहरू लगायत सेन्ट रोबर्ट्स क्याट मास्टर फादर माइकल अनि हामी महासभा फादर अलेक्जेन्डर हुनुहुन्छ, हाम्रो मिडिया डेस्क PRO member, अनि उहाँलाई अघि राखेर हामी यो सबै चाँजो मिलाउने सल्लाहहरू भयो। साथै वरिपरिका फादरहरू पनि सँगै जुटेर कसरी गर्नुपर्ने भन्ने विषय हामीले ज्ञानले भ्याए भरको बुद्धि लडाएर आज यो प्रकारको माहौल क्रिएट गर्ने जमर्को कस्यौँ। अनि हामीले यो छोटो समयमा तपाईँहरूले यति आदरपूर्वक आजको यस सबै धर्महरूको प्रार्थना सभामा उपस्थित भइदिनु भएकोमा हामी अघिबाटै कृतज्ञता प्रकट गर्दछौँ। यो दिनहरूमा हामीले यस्तो यस्तो अनुभव भइरहेको छ कि हाम्रो देश भारतवर्षले पनि 3 दिनको शोक संवेदना पालन गर्ने निर्णय लियो। देशको तिरङ्गा झन्डालाई पनि गभर्मेन्ट अफिसहरूमा आधा फरफराएर शोकको संवेदना पालन गर्ने निर्णय लिएको छ। अनि सिक्किम स्टेटले पनि यो कुरा औपचारिक ढङ्गमा गरिएको सुन्न पाउँदाखेरि हामी सबै छक्कै परिरहेको छौँ। म विशेष छक्कै परिरहेको छु कि यति साह्रो दुनियाँले नै, सबैजनाले नै, हाम्रो भारतवासीले अनि हाम्रो स्थानीय सबैजनहरूले उहाँप्रति प्रार्थनामय वातावरण बिताइरहेको यो क्षणहरू देख्दा हाम्रो सन्त पापा वास्तवमा एक ईश्वरीय जन नै हुनुहुन्थ्यो भन्ने प्रमाण देख्छौँ। साथसाथै मिडियाद्वारा, वरिष्ठ पत्रकारहरूद्वारा, समाजप्रेमीहरूद्वारा, विद्वानहरूद्वारा, राजनैतिज्ञहरू जनहरूद्वारा अनि हाम्रै देशको प्रधानमन्त्रीज्यूले पनि यति राम्रो सन्देश दिनुभएको छ र यो पोपको निधन र उनको जीवन कहानी, यो लेखहरू पढ्दै जाँदाखेरि साँच्चै विश्वले नै पोप फ्रान्सिस प्रति गहिरो चिनिएको, उनले गरेको काममा मान्यता दिएको हामी यहाँ छर्लङ्ग देख्न पायौँ। साँच्चै पोप फ्रान्सिस अति नै महान दूत, एन्जल अफ पिस हुनुहुँदो रहेछ। यीशुको चेलामा उहाँ पक्का चेला हुनुहुन्थ्यो भन्ने कुरा पनि यहाँ साबित भएको छ। यो सबै कुरालाई मध्यनजरमा राख्दै पोपको बारेमा उहाँ येशू समाजीको सदस्य हुनुहुन्थ्यो। येशू समाजीकै वरिष्ठ भारतवर्षमा एक व्यक्ति हुनुहुन्छ जसको नाम फादर सेड्रिक प्रकाश गुजरातमा हुनुहुन्छ। उहाँले अङ्ग्रेजीमा छोटो तर सम्पूर्ण विवरण दिएको छ। त्यही कुरा हजुरहरूसँग अनुवाद भएको यो विवरण पढ्दाखेरि सायद सन्त पापाको त्यो जीवन कहानी छर्लङ्ग हुन्छ जस्तो लागेर त्यही नै म पढेर सुनाउँदैछु। पोप फ्रान्सिसको निधनमा विश्वले उत्तराधुनिक युगका एक महान व्यक्ति गुमाएको छ। उहाँ भन्नुहुन्छ, हामी दुखी छौँ कि अब उहाँ हामी माझ शरीरमा हुनुहुन्न। उहाँ साँच्चै एक दयालु गोठालो हुनुहुन्थ्यो जसको हृदय गरिब, पीडित अनि नासकृत र किनाराकृतहरूका लागि सधैँ प्रेम र अनुकम्पाले भरिएको थियो। समाजमा किनाराकृतहरूका शरणार्थीहरू, अप्रवासीहरू, समलिङ्गी एलजिबिटियुहरू, युद्ध र मानव तस्करीका शिकार भएका समुदायहरूको निम्ति उनले आफ्नो अन्तिम श्वाससम्म खातिर गर्नुभयो। तिनीहरूको पक्षमा आवाज उठाउनुभयो। पोप फ्रान्सिसले जाति, राष्ट्र, संस्कृति, भाषा साथै भौगोलिक विभेदको सीमाना पार गर्दै संवेदनशीलताको उपाय अपनाउने आह्वान गर्नुभयो। यस्तो विभेदको विरुद्ध साहसपूर्वक आवाज उठाउनुभयो। मानिसले पर्खाल होइन, सम्बन्ध गाँच्ने पुलहरू निर्माण गर्नुपर्छ भन्ने सत्यमा विश्वास गरी विश्वलाई पनि त्यही कदम चाल्ने सुझाव दिनुभयो। उपेक्षितहरू, कमजोरी र दुर्बलहरू, विशेष गरी समाजबाट किनाराकृत भएकाहरूलाई ख्याल गर्नुपर्छ भन्ने दिव्य शिक्षा विश्वलाई दिनुभयो। उहाँको धर्मोपदेश फ्रेतेली तुत्ती इटालियनमा लेखेको त्यो पुस्तिकामा यस विषयमा गहिरो मनन गरी विश्वलाई मार्गनिर्देशन गर्नुभएको छ। पोप फ्रान्सिस अहिलेको स्थिति वातावरणप्रति पनि निकै चिन्तित हुनुहुन्थ्यो। अहिले देश कस्तो छ, सारा संसारमा कस्तो भइरहेको छ, त्यसप्रति चिन्तित हुनुहुन्थ्यो। उहाँले हाम्रो यो सुन्दर सृष्टि धरतीलाई सबैको लागि बस्न योग्य बनाउन हामी सबैले दायित्व लिनुपर्छ भन्ने उहाँको चाहना राख्नुभएको थियो। उहाँको लौदातो सी अथवा सेभ the अर्थ भन्ने पुस्तिका विश्वभरमै मान्यता पाएको थियो। लौदातो दिउम शीर्षकमा लेख पर्यावरण सम्बन्धी अभिव्यक्तिहरूले उहाँको गहिरो चिन्तालाई पुष्टि गर्दछ। 2019मा हामीले नर्थ इस्ट बेङ्गल, नर्थ इस्ट हामी झन्डै 42 जना बिसपहरू पोपलाई भेट्ने त्यो 5-5 वर्षमा मौका पर्छ, त्यति बेला हामी गएका थियौँ। अनि हाम्रो कलकत्ताका आर्चबिशपले सोध्नु भएको थियो, यो होली फादर, तपाईँले लेख्नुभएको पुस्तक लौदातो सी बारे हाम्रो इन्डियाभरि पनि त्यो पुस्तक प्रचलित छ, मन पराएको छ। मेरो एउटा क्वेसन छ तपाईँलाई सोध्ने भनेर सोध्नुभयो। How many years left now to save the earth? अब यो धरतीलाई बचाउनु कति वर्ष बाँकी छ भनेर सोद्धा पोपले भन्नुभएको थियो, कति वर्ष बचाउनु बाँकी रहेको छ त्यो साइन्टिस्टहरूको भनाइमा चाहिँ पहाड तरिसकेको छ। अब now will be experiencing extraordinary weather. गरम गरम हुँदै जानेछ, ठन्डा औधिन ठन्डा हुँदै जानेछ, केवल प्रार्थना गर्नु मात्रै बाँकी रहेको छ भनेर सन्त पापाले एकदम भावुक स्थितिमा हामीलाई बताउनु भएको थियो। यस्तो प्रकारको उहाँले सबै कुरोमा जनताको निम्ति, मानिसको निम्ति चिन्ता बोकेर हिँड्ने उहाँ एक सन्त हुनुहुन्थ्यो। पोप फ्रान्सिस शान्तिको पक्षधर हुनुहुन्थ्यो। उहाँले हरेक युद्ध र सैन्य उद्योगका विरुद्ध प्रष्ट रूपमा बोल्नुहुन्थ्यो। उहाँले मृत्यु संस्कृति अथवा कल्चर अफ डेथको विरुद्धमा दृढ अडान लिनुभएको थियो। उहाँले विश्वको शक्तिशाली नेताहरूसँग सिधा कुरा गर्नुभएको थियो। उनीहरूले के गर्नुपर्छ भनेर सम्झाउने प्रयास गर्नुहुन्थ्यो। उहाँको अन्तिम ट्विट, अन्तिम त्यो इस्टर मनाएपछि उहाँ पब्लिकमा आउनुभयो। अशक्त अवस्थामा भए पनि उहाँको सन्देश पनि कार्डिनलले पढिदिनु भएको थियो त्यहाँ आउने तीर्थयात्रीहरूलाई। अनि उहाँको ट्विटमा एउटा सानो सन्देश पाइएको छ। त्यो सन्देश 20 अप्रिलको साँझ थियो। उहाँले अन्तिम शब्द राख्नुभएको रहेछ, म चाहन्छु कि हामी फेरि आशा गरौँ, म चाहन्छु कि फेरि हामी आशा गरौँ कि शान्ति सम्भव छ, शान्ति सम्भव छ भनेर हामी आशा गरौँ। उहाँले यो 2025 सालदेखि 2033 साल यीशुको उमेरलाई टार्गेट गरेर जुब्ली वर्ष घोषणा गरिदिनु भएको छ। अनि जुब्लीको थिम रहेको छ पिल्ग्रिम्स अफ होप। हामी सबै आशका तीर्थयात्रीका हौँ। र यसरी उहाँको सारा जीवन नै यो प्रकारले बिताउँदै जानुभयो। र यसबाहेक पोप फ्रान्सिस त परमेश्वरको व्यक्ति हुनुहुन्थ्यो, यस पृथ्वीमा तीर्थयात्रीको रूपमा पठाइएको। उहाँ पठाइएका हुन् हामी सबैलाई अझ गहिरो र अर्थपूर्ण आशाको किरण बन्ने प्रेरणा दिन। उहाँले हाम्रो यस संसारलाई न्यायपूर्ण, शान्तिपूर्ण र मानवीय बचाउन कुनै कसर बाँकी राख्नु भएन। उहाँ साँच्चै एक सन्त हुनुहुन्थ्यो। संसारभरिका लाखौँ करोडौँ मानिसहरूले उहाँलाई सम्झिरहनेछन्। उहाँको मृत्युमा सारा विश्व नै अनाथ भएको अनुभव गरिरहेका छौँ। र हाम्रो पोपलाई सुहाउँदो बाइबल पाठ छोटो छ, सन् मत्तीको 25 अध्याय, 25 अध्याय 34। आऊ मेरा पिताको धन्य, पृथ्वीको स्थापनादेखि तिमीहरूकै निम्ति तयार पारेको यो राज्य जिम्मा ल्याऊ। म भोकाएको थिएँ, मलाई खाना दियौ। म तिर्खाएको थिएँ, मलाई खाना दियो, पिउन दियौ। म परदेशी थिएँ, मलाई बास दियौ। माइग्रेन्टहरूको निम्ति उहाँ कति आवाज उठाइरहनुहुन्थ्यो। बास नभएकोलाई बास देऊ भनेर उहाँले आह्वान थियो। म नाङ्गो थिएँ, वस्त्र दियौ, म बिरामी थिएँ, हेर्न आयो, म कैदमा थिएँ, भेट्न आयो। हाम्रो पवित्र बिहिबार भर्खरै हामीले मनायौँ, जहाँ हामीले यीशुले खुट्टा धुनुभएको, चेलाहरूको खुट्टा धुनुभएको त्यस पालन गर्छौँ आफ्नो आफ्नो गिर्जाघरमा। सन्त पापाले कैदीको एक नारीलाई पनि बोलाएर उहाँको पनि खुट्टा धोएको यस वर्षको यो छ। पहिले वर्षमा उहाँले कोढीहरूको खुट्टा धोएको कुरा छ। अनि यसरी यो बाइबलको हरेक वचन उहाँले पालन गर्दै आएको हामी थाहा पाउँछौँ। र म नाङ्गो थिएँ, वस्त्र दियो, बिमारी थिएँ, हेर्न आयो, म कैदमा थिएँ, भेट्न आयो। उनी अस्पतालमा रहँदाखेरि उहाँले भनेको कुराहरू यति हृदयस्पर्शी छ। उहाँको साँच्चै नै उहाँको हृदय नै प्रभुको वचनले चुल्लुमा भरिएको र वचनको आधारमा उहाँले काम गरेको हामी देख्छौँ। हाम्रो इन्डियाको एकजना थियोलोजियनले भन्नुभएको थियो, messenger had to become a message. अनि पोप चाहिँ यो वचनमा पक्की भएको हामीले उदाहरण पाएका छौँ। He himself has become the message of good news. उहाँको निधनमा जति नै भने पनि अपुरै हुन्छ, तर आज म यहाँहरूलाई सन्त पापाको यो छोटकरी स्मृति प्रकाशको यो छोटो विवरण दिँदै तपाईँहरूलाई पनि उहाँप्रतिको तपाईँहरूमा भएको गहिरो प्रेममा अझै साझा गर्नुमा सहायता होस् भन्ने पक्षमा मैले यो सेयर गरेँ। उहाँले भनेको धेरै कुराहरू छन्, मलाई एकदमै हालैमा मन परेको विषयहरू चाहिँ उहाँको कोटेसनहरू एकदमै व्यवहारिक हामीलाई काम लाग्ने कुराहरू मात्रै छ। 5 वर्ष अगाडि उहाँले भन्नुभएको थियो, Church is a hospital of sinners. Church चाहिँ पापीहरूको अस्पताल हो भन्नुभएको। मलाई यति साह्रो त्यो शब्दले मलाई छुन्छ, आँट दिन्छ है। हामी सबै पापी हौँ, कोही पनि धर्मीहरू हुँदैनौँ, पापमा लडिरहन्छौँ। र गिर्जा चाहिँ कसको लागि हो भन्दाखेरि धर्मीजनहरूको लागि भन्दा पनि साँच्चै नै गिर्जाघरहरू अस्पताल, पापीहरूको अस्पताल हो। त्यहाँ आएर आत्मिक तौरले उनीहरू जाति हुन्छन् भन्ने उहाँको यो सन्देश कति अपार छ, कति सान्त्वनाजनक छ। र यो यस्तो यस्तो कुराहरू उहाँले भनेर सबैलाई अँगाल्नुहुन्थ्यो, अप्नाउनुहुन्थ्यो। उनको निम्ति धर्ममा विभाजन थिएन, पटक्कै उनको हृदयमा त्यस्तो नै थिएन। उहाँहरूले कसैलाई पनि तिमी यताको तिमी उताको भन्ने कुनै त्यस्तो उनकोमा भावनै थिएन। मानव उहाँ जीवित यीशु नै यस धरतीमा आउनुभएको थियो, किनभने यीशुले पनि यस धरतीमा आएर धर्म कायम गर्नु उहाँ कहिले पनि आउनुभएको होइन। उहाँ त सबैलाई बचाउनु मात्रै आउनुभएको हो। र यही सन्देश सन्त पापा पोप फ्रान्सिसज्यूले बोकेर आउनुभयो, सबैको निम्ति साक्षी बन्नुभयो, सबैको निम्ति शान्तिको दूत बन्नुभयो। र यही सम्झनामा मलाई त लाग्छ, अनि तपाईँहरूलाई पनि त्यही फिलिङ छ, He is a saint. Saint means the one closer to God. We have one more Pope saint to pray for us from heaven. उहाँले हामीलाई प्रार्थना गरिदिइरहनुहुन्छ र हामी यही विश्वासमा हामी केही क्षण प्रार्थनामय वातावरणमा प्रार्थना गरिरहौँ कि यो संसारमा मानिसको इच्छा होइन, तर ईश्वरको प्रेम र शान्तिको इच्छामा चल्न सकोस्, ताकि शान्ति चाँडोभन्दा चाँडो फर्किन सकोस् भन्ने हामी सबैको प्रार्थना नै यही होस्। सायद यही प्रार्थनामा सन्त पापा अति नै खुसी हुनुहुन्छ। तपाईँ हामी सबैको नाममा भ्याटिकन सेक्रेटरिएटलाई हाम्रो sharing of feeling of loss र प्रार्थनामय वातावरणमा कन्डोलेन्स मेसेज भ्याटिकनमा पठाइसकेको छु। सबैको नाममा, तपाईँ हामी सबै जनताको नाममा यहाँको विवरणहरू सबै दिएको छ त्यहाँनिर, कसरी सबै जनहरूले कि सन्त पापाप्रति प्रेममय वातावरणमा यो संवेदनशील समयहरू बिताइरहेका छन् भनेर त्यो पनि भ्याटिकनमा पठाइसकेको छु। परमेश्वरको आशिष सबैजनमा, विशेष गरी आज तपाईँहरू यसरी आउनुभएकोमा यो प्रार्थनाको समयमा परमेश्वरले हरेक जनलाई भिन्न भिन्दै प्रकारले आशिषित पारिरहन्। अनि तपाईँ र हाम्रो यो सानो झुन्डको प्रार्थनाद्वारा हाम्रो यो इलाकामा पनि, हाम्रो देशमा पनि, हाम्रो हरेक व्यक्ति जन जनमा परमेश्वरको प्रेम अनि परमेश्वरको शान्तिले ढाकिरहोस् भन्ने मनोकामना राख्दै मेरो यो दुई चार शब्द हाम्रो पोप फ्रान्सिसको नाममा म यहाँ तपाईँहरूको समूहमा राख्दछु। यो प्रार्थनामा हामी अवश्य पनि 12 वर्ष काश्मीरमा भएको पहलगाउँमा शहीद हुने ती सबै आत्माहरू र शोकित परिवारलाई पनि अन्तर्हृदयदेखि हामी प्रार्थना गरौँ कि यो घटनाले अप्रिय घटनाहरू घट्दै नजाओस्, तर सबैको मनमा शान्ति कायम बनाउने त्यो अनुग्रह पाउन सकेको होस् र ती शहीदका आत्माहरूले शान्ति पाउन् अनि शोकित परिवारहरूमा परमेश्वरको प्रेमले ढाकिएको होस् भन्ने।
स्वर्गीय पोप फ्रान्सिसको जीवन कहानी अथवा जीवनी भन्दा पनि उहाँको विशेषताको विषयमा हामीसँग बाँडिदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद। अब हामी यहाँ विशेष बिन्ती प्रार्थना गर्न पनि आएका छौँ। तसर्थ म क्रमैसँग भन्छु है, हाम्रा फर्स्टमा हामी पास्टर रुपर्टज्यूलाई बोलाउँछौँ, त्यसपछि हाम्रो लामाज्यू, सेकेन्डमा लामाज्यू, अनि थर्डमा हामी साई मण्डली महेन्द्रज्यू अनि साई मण्डली, अनि लास्टमा म यहाँको कर्मठ सदस्य जोसेफज्यूलाई बोलाउँदैछु। म फेरि पनि भन्छु, पास्टर रुपर्टज्यू, रेभरेन्ड लामाज्यू, हाम्रो साई मण्डली महेन्द्रज्यू भई टोली।
जीवन दिनुहुने, जीवन लिनुहुने एकमात्र सत्य परमप्रभु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरको चरणमा यसरी तपाईँको भवनमा हामी यतिका तपाईँका सृष्टिहरू आएर तपाईँको दास पोप फ्रान्सिसको निम्ति प्रार्थना गर्ने, उहाँले छाडिराख्नु भएको उहाँको विश्वव्यापी मण्डलीलाई प्रार्थनामा उचाल्ने प्रभुजी हामीलाई यो समय दिनुभएको निम्ति धन्यवाद हामी चढाउँछौँ। धन्यवाद चढाउँछौँ तपाईँको दासको जीवनको निम्ति, उहाँको सेवकाईको निम्ति। आज प्रभु विश्वव्यापी मण्डलीलाई मात्र होइन, तर प्रभु सारा संसारका क्षेत्रका राजनीतिक होस् या कुनै क्षेत्र होस् प्रभु, ठुला ठाडा साना, ओ प्रभु हरेक तपाईँका सृष्टिहरूको माझमा आज उहाँको जुन प्रभु एउटा इन्फ्लुएन्स बसेको छ, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज प्रभु विशेष अहिले हामीले जुन कुरो सुन्यौँ तपाईँलाई हामी धन्यवाद चढाउँछौँ उहाँको जीवनबारे, उहाँको सेवकाईको बारे प्रभुजी। र आफ्नो दासलाई तपाईँले तपाईँको आफ्नो अनन्त घरमा राख्नुभएको छ। र आज प्रभु यो संसारको सबै दुःख कष्टबाट छुट्याएर अलग गरिकन हामी यही बिन्ती प्रार्थना गर्छौँ, उहाँको मण्डली, उहाँले छोडिराख्नुभएको विश्वव्यापी मण्डलीमा आज प्रभुजी जुन रित्तो स्थान छ, त्यो रित्तो स्थान तपाईँ स्वयंले सृष्टि गर्नुभएको, त्यो रित्तो स्थानलाई भर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ विशेष भोलि भइरहेको उहाँको अन्तिम प्रभु यो सबै यात्रा सेवाकाई हरेक कुरोमा तपाईँको कृपा माग्छौँ। आज प्रभु विश्वभरि यसरी प्रभु विभिन्न विभिन्न जग्गाहरूमा प्रार्थना सभाहरू भइरहेका छन् र प्रभुजी त्यो प्रार्थना सभाहरूमा तपाईँको उपस्थिति माग्छौँ, धन्यवाद चढाउँछौँ। आज प्रभुजी दार्जिलिङ क्याथोलिक डायसेसलाई पनि तपाईँले यो अनुग्रह गर्नु र उहाँहरूको जीवनमा पनि तपाईँको कृपा र तपाईँको अनन्त शान्ति भरि बक्सिनुहुनेछ नै। यसरी नै प्रभु तपाईँको अनुग्रह कृपा हामी माग्छौँ। दासले छडिरहेका कामलाई अझ अघि बढाउनु प्रभुजी उहाँका मण्डली साथसाथै संसारका प्रभु हरेक जसले पनि प्रभुजी उहाँको जीवनबाट सिकेका कुरोहरू छन् त्यसलाई अघि बढाउनुमा तपाईँ त्रिएक परमेश्वरले गुहार गरिबक्सिनुहोस्। धन्यवाद चढाउँछौँ यो समय र आओ प्रभुजी यसरी नै विभिन्न रूपले प्रार्थना हामीले तपाईँलाई अर्जी बिन्ती चढाउँदा तपाईँ हामी प्रत्येकलाई गुहार गरिबक्सिनुहोस् भन्दै तपाईँको शान्ति, तपाईँको अनुग्रह, तपाईँको कृपा हामी प्रत्येकमाथि दिनुहोस् भन्दै चढाएको बिन्ती प्रार्थना हामीहरूका मुक्तिदाता, हामीहरूका शान्तिदाता प्रभु येशू ख्रीष्टको जीवित नाममा माग्दछौँ। आमेन।
प्रार्थनाको सभामा म केही एउटा अब प्रार्थना गर्नेछु, जो चाहिँ यसलाई हामी यो प्रार्थना चाहिँ हाम्रो भगवान् बुद्धकै उहाँको मुखारविन्दबाट निक्लेको यसलाई सप्त अङ्ग प्रार्थना भनेर धेरै प्रचलित छ र हामीले प्राय हाम्रो बौद्धहरू सबैले नै दैनिक जीवनमा यो पाठ गर्ने गर्छन् र यो पनि म यहाँ तपाईँहरूले यहीबाट म यो सुरुवात गर्दैछु र तपाईँहरूले सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। जिने सोध चोचो जितेन त्यो संख्या बागी सेङ्गे दागी मायु देता थम्चे लुइदा ङाई दङवे छागे व सांबो चोपे मोलम तोक्दाजी ग्यावा थम्चे यिगे ngosum da shinji dunyi लुरब त्यो बन ग्यावा कुन रब tu छाजलो दुलची तेना दुनी सांजे नम सांजे सेगे उइना शोपादा देतर छेजी नम मालेवा थम्चे ग्यावा तागे गाँव में देतर ngakpa mise gyaso nam yenge yanla gyaso nam gyawa kunje yende rabjo chen dewar shepa tamje daje te meto damba chengwa damba da sinye nam da jupa da choda marme chokda dupe damba yi gyawa deda lani chobar ji nasa damba nam da di choda cheme pungma re rab nyamba da gowe kepar pakpe choban gyawa deda lani chobar ji choba kangla lame gya chewa deda gyawa tamje layang sambo chola debe topda gyawa kunla chabe chobar ji decha shadang timo kongje nye lidang nganam deshi yinji kya dikpa dagi jiba chichi pa deda tamje dagi sosor sha chochu gyawa kunda sanje se rangye namda lobda milobda rowa kunje sonam gangla ya deda kunje jesu dayi rang gangnam chokchu jiden rona nam chancho rimla sanje macha nye gombo deda dagi tamje la korlo lana meba korwar go nyanyen dade gangshe deda rowa kunla penchen dewa che kalpa shinji dunyi shubar nya dagi telmo rabdo solabgi chakse wa dang chujin shaban da jesu yirang kushi tsolo yi gyawa chungse dagi chi sapa tamje dzokpe janjo churung go. यो अहिले मैले तपाईँहरूलाई सप्त अङ्ग जुन चाहिँ प्रार्थना छ र यसलाई हामी पूजा पनि भनेछौँ र विशेष गरेर जुन चाहिँ अहिले यहाँनिर उहाँको मुखको अगाडि जुन चाहिँ तपाईँहरूले हामीले खदा चढायो, फुल चढायो, यो बारेमा नि यहाँनिर राखेको छ, ताकि हामी कुनै देवी देवता भगवान ईश्वर जसलाई पनि हामी यसरी चढाउँछौँ, यी चढाएकोले चाहिँ त्यसबाट चाहिँ हामी जहाँ रहे तापनि हामीलाई सुख शान्ति समृद्धि छाइबसोस्। र विशेष गरेर आजको जुन चाहिँ घटनामा हाम्रा होपका जति अगाडि हाम्रो विश्व सरले भन्नुभयो, जुन चाहिँ उहाँको जीवनको बारेमा, उहाँको लीलाहरूको बारेमा, जति पनि उहाँले गर्नुभएको योगदानहरूको बारेमा र यही प्रकारको जुन चाहिँ हामीले प्रार्थना गरेर उहाँलाई चाहिँ एउटा हामी एउटा बौद्ध क्षेत्रबाट एउटा बोधिसत्वको टाइटल पनि हामी दिन सक्छौँ, जो चाहिँ यस्ता खालके महान हस्ती जो चाहिँ पुनः फेरि धरतीमा आएर उहाँको महाआकाङ्क्षा, उहाँको लक्ष्यहरू सबै यसरी पूर्ण हुन सकोस् र हामी पनि उहाँहरू जति देखाउनुभएका मार्गदर्शन छ त्यहाँपट्टि फेरि हामी यसरी लागिराख्न सकौँ भन्ने कुरोहरूलाई यही प्रार्थनाबाट यही झल्किन्छ। र सँगसँगै प्रार्थनाको सँगसँगै म एउटा शब्द राख्न चाहन्छु, जो चाहिँ भगवान् बुद्धको एउटा अमृतवाणी, जो चाहिँ हामी त्रिपिटक भनेर भन्छौँ, जो चाहिँ उहाँको बुद्धले बताउनु भएको 100वटा पुस्तक ठेलेका त्यसका मूल तपाईँको सार भनौँ है, त्यसमा चाहिँ के बताएको छ भने पाली भाषाबाट यसलाई सब्ब पापस अकरणाम कुशलस उपसम्पदा सचित परियोदपनम इन्तम बोधो शासनम भनेर भनेको छ। भन्नुको तात्पर्य चाहिँ यी बुद्धका 100वटा पुस्तक ठेलेका सबैको निचोड चाहिँ के हो भनेर हामीले एउटा व्यक्तिगत स्तरमा कसरी चाहिँ गएर अभ्यास गर्ने, साधना गर्ने हो भन्दाखेरि बुद्धले यही भन्नुभएको छ, सब्ब पापस अकरणाम, कुनै प्रकारको पाप काम, अर्कालाई हानि पहुँचाउने कुकर्म त कहिले नगर्नु है। कुशलस उपसम्पदा, सकेसम्म तपाईँहरूले जतिको पुण्यको काम गर्नु, अर्कालाई भलो काम गर्नु कोसिस गर्नु है। अनि त्यसपछि सचित परियोदपनम भने आफ्नो मनलाई चाहिँ यथाशक्ति तपाईँहरूले यसलाई कन्ट्रोलमा ल्याउनु अथवा वशमा ल्याउने काम गर्नु, पवित्रतामा राख्नु है। भने जस्तै अब इङ्ग्लिसमा हामी भन्छौँ सचित सब्ब पापास, do not harm to anybody है, cultivate the virtue as much as second. तेस्रो चाहिँ subdue your mind completely, this is the teaching of Buddha भनेर चाहिँ यसका निचोड चाहिँ के बताउँदछ भने हामीलाई सकेसम्म नराम्रो काम नगर्नु, राम्रो काम गर्नु र यसमा चाहिँ सबै मैत्री र करुणा, लभ एन्ड कम्प्यासनको जुन चाहिँ थेम छ, इसेन्स छ, यही भित्र बताएको छ। यो धेरै नै हाम्रो लागि धेरै महत्त्वपूर्ण र अहिलेको जुन चाहिँ घडीमा संसारमा यही लभ एन्ड कम्प्यासन, करुणा र मैत्रीको कमीले गर्दाखेरि संसारमा अहिले उथल पुथल भइराखेको हो। त्यस्तो हुन म अब बेसी अहिले अरूहरूले पनि अब भनिहाल्ने मौका दिनु पर्यो। त्यसले गर्दाखेरि यो कुरोहरू धेरै नै हामी सबैले मनमा राख्नु पर्यो, किनभने यही कुरा बुद्धले बताउनु भएको, जिजस क्राइस्टले पनि यही कुरा राख्नु भएको छ, हिन्दूमा पनि हाम्रो रामहरूले पनि यही कुरा हो, मुस्लिममा पनि तपाईँको मोहम्मदको, यी सामान्य कुरोहरू सबै एउटा धर्मको पक्षबाट हेर्दाखेरि यही कुरालाई नै इम्फासिस बेसी गरेको छ, जोड दिएको छ। तर यसमा नै हामीले अभ्यास राख्नु पऱ्यो, यसमा नै जोड दिनु पऱ्यो भन्ने कुरो हो। यदि त्यस्तो छ भने धेरै राम्रो हुन्छ। र अन्तमा म यो एउटा हाम्रो प्रार्थनाको अन्तमा एउटा यसलाई परिणाम भन्ने एउटा हुन्छ, जुन चाहिँ हामी डेडिकेसन गर्छौँ। त्यो डेडिकेसनमा चाहिँ एउटा प्रार्थना छ, चला त्यो सल्व तबेति दसो भाँदो नेबे सजसो नेदेन कुम्भ थप्चे सेवा त छेदन टासी फेर्दा जेजसो भनेको शब्द। यो चाहिँ एउटा डेडिकेसन प्रेयर हो, प्रार्थना हो, जसमा चाहिँ के बताएको छ भने खेला त्यो चाहिँ सल्व तपाईँले बुद्ध बोधिसत्व भगवान्हरू तपाईँलाई हामी गरेको प्रार्थनाको बलले दसो भाँदो नेबे सजो, हामी संसारमा जहाँ रहे तापनि नेदेन कुम्भ थप्चे सेवा त रोग, बिमार, दरिद्रता, लडाइँ झगडा, हिंसाहरू सबै शान्त भएर जाओस् है, यसबाट मुक्त हुन सकौँ। छेदन टासी फेर्दा जेजसो, धर्म र सुख शान्ति समृद्धिको मङ्गलमय भएर संसारमा छाइबसोस् भनेर यो चाहिँ अब हाम्रो अन्तिममा तपाईँको परिणाम प्रार्थना हो। त्यति भन्दै म यहाँनिर यही समाप्त गर्न चाहँदछु। भवतु सर्वमङ्गलम।
म एउटा छोटो प्रार्थना राख्छु। पहिला म राख्नेछु। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। हे अन्तर्यामी परमप्रभु परमेश्वर, तपाईलाई धन्यवाद चढाउँछौँ, किनभने स्वर्ग र पृथ्वीका मालिक तपाईँ नै हुनुहुन्छ। तपाईँले हाम्रो अति प्रिय पोपलाई तपाईँको उपस्थितिमा अनि तपाईँको आसनमा राख्नु भएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। हामी उहाँको देहातीत आत्मालाई हजुरप्रति समर्पित गर्छौँ। उहाँले अहिले आफ्नो शरीर छोडेर जानुभयो, तर आत्मा कहिले पनि मर्दैन, शरीर मात्र छोडिएको हो। अति आदरणीय महामहिम अति पवित्र स्वर्गीय पोप फ्रान्सिस, एक दिव्य पुरुष जसले हामीलाई नम्रताको उदाहरण दिएर नेतृत्व गर्नुभयो। एक अति पवित्र दिव्य आत्मा जसले हामीलाई मानवता र सृष्टिलाई प्रेम गर्न आह्वान गर्नुभयो। एक विशाल र पवित्र हृदय पोप जसले हामीलाई आशाको आह्वान गर्नुभयो। उहाँले आफ्नो मृत्युलाई विजयी गरेर एक अमर आत्मा हुनुभयो। पोप फ्रान्सिस उहाँ मानवको इतिहासमा एक अमर आत्मा बन्नुभयो। उहाँको जीवन र कार्यले हामीलाई जहिले पनि प्रेरणा दिइरहेको हुनेछ। उहाँको देहातीत आत्माले शान्ति पाओस् भनी हामीहरू प्रार्थना फेरि पनि राख्दछौँ। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् सबैलाई आजको यस प्रार्थना सभामा साथै आज जुन किसिमले बिशप स्वामीले हामीलाई निमन्त्रणा दिनुभयो, उहाँप्रति पनि हामीलाई आदर व्यक्त गर्दछौँ। अनि सम्पूर्ण आज उपस्थित हाम्रा जति पनि महान हुनुहुन्छ, यहाँ सबैलाई पोप फ्रान्सिसको आत्माले अनि प्रभु येशू ख्रीष्टको उहाँको पुण्यले हामीले सदैव विश्वमा शान्ति, समृद्धि र सुख फैलाइरहँ भनी यहाँ सबैलाई कामना व्यक्त गर्दछु। जय साईराम, जिसु बडाई।
तपाईँले बनाउनु भएको, सृष्टि गर्नुभएको यस पृथ्वी संसार अनि आफ्नो छोराछोरीले यसरी एकत्रित गर्नुभएको छ। तपाईँले आफ्नो सारा मानव जातिलाई मुक्ति दिलाउनको निम्ति तपाईँले आफ्नो दास हाम्रा पवित्र क्याथोलिक धर्म मण्डलीका धर्म गोठालो स्वर्गीय सन्त पिता फ्रान्सिस पहिलोलाई हामीलाई दिनुभयो। उहाँ हाम्रो क्याथोलिक धर्म मण्डलीको धर्मगुरु मात्र नभएर एक प्रकारले अहिले दुनियाँले मानिरहेका छन्, उहाँ एक वर्ल्ड लिडर पनि हुनुहुन्थ्यो। यस्तो महान तपाईँको चेलालाई आज हामीलाई दिनुभएर समाजको, देशको, संसारको, पृथ्वीको कल्याणको कार्यहरू गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिँदै अनि उहाँको आत्मा शान्तिको निम्ति अनि उहाँप्रति श्रद्धा सम्मान गर्नु आउनुभएका हामी सबैजनामाथि तपाईँको अनुग्रह रहेको होस्, हामी यो विशेष प्रार्थना गर्दछौँ। सन्त पिताको धेरै धेरै कुरा हामीले जान्यौँ, सुन्यौँ, विश्वास गरेका छौँ। उहाँले भन्नुहुन्थ्यो, सल्लाह दिइरहनुहुन्थ्यो, उहाँले सधैँभरि साधारण जीवन जिएर आफ्नो परिवारलाई, आफ्नो लाइफलाई, आफ्नो जीवनलाई रेस्पेक्ट गर, देखभाल गर अनि एकाअर्काको निम्ति सेवा कार्य गरिरहनु। अनि समय पवित्र अनि महान छ, यो समयले खेर नफाल, गफसप गरेर टिका टिप्पणी गराएर सुनेर आफ्नो समयलाई सदुपयोग गर्नुपट्टि लाग, गफसप नगर। अनि तपाईँ प्रभुले सृजना गर्नुभएको यो प्रकृतिको देखभाल गर, हेरचाह गर, रक्षा गर्ने काम गर, अनि प्रभुलाई माया गर, मण्डलीलाई माया गर, समाजलाई माया गर, रेस्पेक्ट गर। उहाँको यो एक दुईवटा कुरा हामीलाई आज छोडेर उहाँ जानुभएको छ। उहाँको आत्मा शान्तिले सधैँभरि तपाईँमा अनन्त बास पाओस्, हामी यो प्रार्थना गर्दछौँ। अनि उहाँलाई तपाईँले हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद होस्। उहाँको आत्माले तपाईँमा अनन्त शान्ति पाएको महसुस होस्, हामी यही प्रार्थना गर्दछौँ तपाईँको पुत्र हाम्रो मुक्तिदाता प्रभु यीशुको नाममा। प्रभु स्वयंले सिकाउनु भएको यो महान अनि पवित्र प्रार्थना। ए हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीहरूलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हामीले विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। अनि हामीहरूलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। आमेन। पिता अनि पुत्र पवित्र आत्माको नाममा आमेन।
र यसरी सर्वप्रथम म श्रद्धेय बिशप स्वामीलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो आयोजन गर्नुभयो। अनि मेरा सबै priest friends, everyone who are around, everyone, सबैजनाले मलाई हामीलाई यसमा एकै दिनुभयो। जेटिआईको फादर रेक्टर, यहाँको प्रोभिकार फादर फ्रेडी, हाम्रो फादर रिचर्ड जो छुट्टीमा आउनु भएको, तर हामीले उहाँलाई छुट्टीमा पनि काम भनायौँ। अनि सबै जनहरू जो हाम्रो निम्तमा आउनुभयो, एकैछिनमा एउटै निम्तमा आउनुभयो, तपाईँहरू सबैलाई आन्तरिक हृदयबाट दार्जिलिङ डायोसिसको नाममा धन्यवाद टक्राउन चाहन्छु। अनि हाम्रा भाइहरू, डिटिभीको भाइ बहिनी, हाम्रो हिमालय च्यानलको भाइ, अनि हाम्रा प्रेस गिल्डका सबैलाई पनि धन्यवाद चढाउन चाहन्छु। Thank you very much for your presence and thank you very much for your precious time you have spent with us. हाम्रो रोटरी क्लबको मेम्बर हाम्रो, म त बाबा भन्छु, अमर सर, हाम्रो गुरुआमाहरू, स्कुलका सबैजनाहरू जो जनहरू आउनुभयो, it really made us feel very very together. Thank you very much for your togetherness. May God bless you and may the soul of late Pope Francis rest in peace. Amen. र यस पश्चात एउटा सानो रिफ्रेसमेन्ट, एउटा सानो टाइम टु सेयर भनेर एक्चुली रिफ्रेसमेन्ट जस्तै नेम हामीले पर आयोजन गरेको छौँ। दया गरिकन पर उहाँ प्यारिस हलमा जाइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। Thank you very much. God bless you.
धेरैजनाको नाम सायद लिन सकेनौँ, तर हजुरको उपस्थिति नै धेरै धेरै कदर गर्दै परमेश्वरको आशीर्वाद तपाईँहरूसँग रहिरहोस् भन्ने विशेष याचना गर्दछौँ। अन्तमा मलाई यस्तो प्रेरणा भइरहेको छ, हामी पोपको लागि उहाँसँगै प्रार्थना गर्न आएका हौँ र यो पोपकै प्रार्थना, फ्रान्सिस असिसीको प्रार्थना, अघि भाइहरूले माथिबाट अङ्ग्रेजीमा गीत गाए, म नेपालीमा पोपसँगै यो प्रार्थना गरेर अन्तिम आशिष ग्रहण गरौँ भन्ने मेरो चाहना भयो। यो प्रार्थना म पढिरहेको छु, जुन प्रार्थना सन्त फ्रान्सिस असिसीको हो, तर पोपले आफ्नो नाम छोडेर उहाँको नाम मात्रै होइन, उहाँकै प्रार्थना लिएर उहाँले सारा जीवन बिताउनु भयो। हे प्रभु, मलाई तपाईँको शान्तिको साधन बनाउनुहोस्। जहाँ घृणा छ त्यहाँ प्रेम गरौँ, जहाँ हानि छ त्यहाँ क्षमा, जहाँ शङ्का छ त्यहाँ विश्वास, जहाँ निराशा छ त्यहाँ आशा, जहाँ अन्धकार छ त्यहाँ प्रकाश, अनि जहाँ शोक छ त्यहाँ हर्ष फैलाउँ। हे दिव्य गुरु, दया होस्, दिलासा खोज्नुको सट्टामा दिलासा दिन सकौँ, म आफू बुझिनुको सट्टामा अरूलाई बुझ्न सकौँ, प्रेम गरिनुको सट्टामा प्रेम गर्न सकौँ, किनभने अरूलाई दिँदा हामी पाउँछौँ, क्षमा गर्दा हाम्रो क्षमा हुन्छ, अरूको निम्ति मर्दा अनन्त जीवनको लागि हामी जन्मन्छौँ। आमेन। प्रभु तपाईँहरूसँग होऊन्। सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। सबैलाई शान्ति